हजुरहरू सबैले नमस्ते। आज चाहिँ म केदारनाथ धाम आएको छु र हजुरले देख्न सक्नुहुन्छ केदारनाथ यही हुनुहुन्छ। उहाँ चाहिँ एउटा एकदमै राम्रो एउटा हिमालको काखमा बस्नु भएको छ र तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो पौराणिक शास्त्र अनुसार पनि मन्दाकिनी सलिल चन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय भनेर एउटा शिवजीको एउटा श्लोकको एउटा सानो पाठ भने त्यसको नदीहरू चाहिँ यही हजुरहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो तपाईँले हेर्नुभयो भने शिवजीको वाहन जो हुनुहुन्छ उहाँको शिर चाहिँ पशुपतिनाथ हुनुहुन्छ भने यो चाहिँ एउटा ढाडको एउटा शरीरको एउटा पार्ट चाहिँ यहाँ हुनुहुन्छ। र यो तपाईँहरूले ध्यान गर्नको लागि अथवा सबै हाम्रो संस्कार संस्कृति अनुसार यो एकदमै माथि छ। र मैले आफैले अनुभव गर्दाखेरि पनि के देखेको छु भन्दै गर्दाखेरि हेलिकप्टरहरू पनि आइरहेका छन्। यहाँ पर्यटकहरू व्यापक छन्। पर्यटकहरू तपाईँले यहाँ हेर्नुहुन्छ भने पुराका पुरा नेपालभरि आउने पर्यटक यही एउटा स्थानमा मात्रै त्योभन्दा बढी पर्यटकहरू आइरहेका छन्। यसको व्यापक प्रचार प्रसार पनि भइरहेको छ। तर हाम्रा नेपालका योभन्दा पनि यत्तिकै योभन्दा अझै राम्रा पनि होलान्, तर यो यत्तिकै भएका हाम्रा धामहरूको पनि प्रचार प्रसार भइरहेको छैन। हाम्रो यो तपाईँले भारत र नेपालको मैले अलिकति ग्रेटर नेपालको कुराहरू पनि गर्छु। यो म अहिले ग्रेटर नेपालमै छु भन्दा पनि हुन्छ। हाम्रो पहिले ग्रेटर नेपालको भाग पनि यही उत्तराखण्डको केही भागहरू पनि थियो, त्यसै गरी यतापट्टि बिहार पनि थियो, त्यसै गरी उतापट्टि तपाईँले हेर्नुहुन्छ भने नेपालको पूर्वमा पनि यो फैलिएको थियो होइन, टिस्टासम्मै भनौँ। अनि तपाईँले हेर्नुहुन्छ भने अब हामीले नेपालको सबैभन्दा दुःखको कुरा चाहिँ के हो भन्दाखेरि हाम्रा यस्ता धामहरू छन् तर यसको प्रचार प्रसार गर्न सकिएको छैन। नेपालले दुःखका साथ भन्नुपर्छ, इन्डियाले लगभग 30 वर्ष अगाडि हेर्नुहुन्छ भने अटल बिहारी वाजपेयी, मैले भारत र नेपालको अलिकति जाँच्दैछु, अटल बिहारी वाजपेयी हेर्नुहुन्छ भने 30 वर्ष अगाडि लगभग 30 वर्ष अगाडि प्रधानमन्त्री हुनुभएको थियो। त्यस्तै गरी नेपालको 30 वर्ष अगाडि कृष्ण प्रसाद भट्टराई नेपाली काङ्ग्रेसबाट प्रधानमन्त्री हुनुभएको थियो। दुवैको उमेर लगभग उस्तै हो, एउटै वर्षमा जन्मिनु भएको। तर फरक के भयो भन्दै गर्दाखेरि भारतले अटल बिहारी वाजपेयीलाई एकदमै बलियो बनायो। उनी एक सन्यासी थिए। भारत एक हिसाबले हेर्ने हो भने 30 वर्षदेखि इन्डिया लगभग 30 वर्षदेखि सन्यासीहरूले चलाइरहेका छन्। त्यस कारणले गर्दाखेरि अहिले विश्वव्यापी रूपमा एकदमै व्यापक रूपमा अगाडि बढिरहेको छ। तर नेपालमा हेर्नु छ भने विगत 30 वर्षदेखि सबै नेताहरू हेर्नुहोस् त, हाम्रो मानव शरीरमा कस्तो हुन्छ भन्दाखेरि एउटा देवगुण हुन्छ, एउटा राक्षस गुण हुन्छ। राक्षस गुण भएका नेताहरूको व्यापकै संलग्नता छ, व्यापक धेरै नेताहरू छन्। तपाईँ हेर्नुहोस् त, माओवादीको नेता सबभन्दा टाउके नेता सम्झिनुहोस्, काङ्ग्रेसको अहिलेको सबभन्दा टाउके नेता सम्झिनुहोस्, एमालेको सबभन्दा टाउके नेता सम्झिनुहोस् त, उहाँहरूमा देवगुण बढी छ कि राक्षस गुण बढी छ? काङ्ग्रेसको सबभन्दा टाउके नेता हेर्नुहोस् त, उहाँको जग केमा छ? उहाँको जग भनेको जान रक्सी चुरोट खाएर उहाँ नेतागिरी सुरु गर्नुभएको। अहिले पनि तपाईँले बजेट हेर्नुभयो भने नेपालको जम्मा बिचरा दार्चुला, डोटी, बैतडी जस्ता तमाम दुर्गम बिचरा दुर्गमहरूका बजेट उहाँहरूले पनि त कर त तिर्ने हो नि त, त्यो कर बराबर तिर्ने हो। तर त्यो कर बिचरा उहाँहरूलाई नदिएर सबै लुटपाट मचाएर डडेलधुरामा राख्नु पनि त ठिक त भएन नि त। तपाईँका छोराछोरीले अर्कालाई मान्छे मारेर ज्यान लुटेर ल्याएर दिएको सम्पत्ति तपाईँलाई गर्व लाग्छ, खुसी लाग्छ? यो बजेट पनि त्यस्तै हो। त्यही भएर यो बजेट हाम्रो प्रमुख समस्या डडेलधुरा लगायत अन्य जिल्लाको समस्या के हो भन्दाखेरि भ्रष्टाचार हो। यही भ्रष्टाचार अहिले अरबौँ डडेलधुरामा खनिएको छ। तर त्यसबाट अहिले मैले डडेलधुराकै साथीहरूसँग अस्ति आउँदै गर्दाखेरि पनि बुझेँ, बुझ्दै गर्दाखेरि यो भनेको हाम्रो तिनी नेताका वरिपरिका मान्छेहरू सबै ठेकदार छन्, उनीहरूलाई ऋणको समस्या छ, त्यो ऋण हल गर्नको लागि त्यो बजेट खनाइएको हो भनेर भनेको, जनताको लागि खनाएको होइन। डडेलधुराका जनताले यदि बजेट राम्ररी कार्यान्वयन हुने हो भने धेरै बजेट पनि चाहिएको छैन, राम्रो क्वालिटीको काम गर्न सकिरहेका छैनन्। तर त्यस्तै गरी तपाईँले हेर्नुहुन्छ भने माओवादीको टाउके नेता हेर्नुहोस्, उहाँ हेर्नु त ज्यान मान्छे मारेर आउनुभएको हो। त्यस्तै गरी तपाईँ एमालेको हेर्नुहोस् त, टाउके नेता हेर्नुहोस् त, मान्छे मारेर आएको। यिनी राक्षस गुण भएका नेताहरू नेपालमा व्यापक धेरै भए, देवगुण भएका नेताहरू भएनन्। तर यही भारतमा विगत 30 वर्षदेखि देवगुण भएका सन्यासीहरूले शासन गरेका छन्। तसर्थ मेरो हजुरहरूलाई अनुरोध के हो भन्दा गर्दाखेरि नेपालमा पनि यस्तो केदारनाथ जस्ता धामहरू धेरै छन्। यदि यस्ता धामहरूको विकास गर्ने हो र विश्वव्यापी रूपमा यिनलाई अगाडि बढाउन सक्ने हो भने नेपालको ठुलो सम्भावना छ। तर त्यसको लागि तपाईँहरूले कम्युनिस्ट नामका यिनी जुन धारीहरू भिरेर आइरहेका छन्, घरि काङ्ग्रेस भन्छन्, घरि एमाले भन्छन्, घरि समाजवादी भन्छन्, घरि माओवादी भन्लान्, घरि के भन्लान्, यसबाट तपाईँहरू नझुक्किनु होला। काङ्ग्रेस, एमाले, माओवादी सबै एउटै हुन्। यिनीबाट हामीले मुक्ति पाउनुपर्नेछ। र मुक्ति पाउँदै गर्दाखेरि अब नेपालको भविष्य के हो त नि? मैले आफूले विभिन्न देशहरू घुम्दै गर्दाखेरि बुझ्दै गर्दा मेरो आफ्नो अनुभव चाहिँ के हो भन्दै गर्दाखेरि नेपाल पनि धेरै माथि जान सक्छ, तर त्यसको एउटा मात्रै ठुलो स्रोत तपाईँ ली कुआन you हेर्नुहुन्छ भने ली कुआन युले 50-60 वर्ष अगाडि युरोप अमेरिका सुत्दै गर्दाखेरि एसिया उठ्नुपर्छ भनेर एउटा सिङ्गापुर सुरु भएको, उनले समयलाई बुझे। अबको समय भनेको के हो, तपाईँले विश्वव्यापी रूपमा हेर्नुहुन्छ भने लगभग 50-60 वर्ष 70 वर्ष अगाडि करिब एक व्यक्तिले मान्छेको वर्क our भन्छन् होइन, एक हप्तामा वर्क our भनेको 80 घन्टा जतिको हुन्थ्यो। 80 घन्टा जति मान्छेले अफिसियल our भनेको 80 घन्टा जति हुन्थ्यो, 80 घन्टा काम गर्थे। तर अहिले त्यो घटेर 40 घन्टामा पुगेको छ। अब बिस्तारै 10-20 वर्षमा त्यो 40 घन्टाबाट अहिले युरोपतिर तपाईँले हेर्नुहुन्छ भने माथि नर्डिक कन्ट्रिजतिर 40 घन्टाबाट 30 घन्टामा 20 घन्टामा पनि झार्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। तपाईँले हप्तामा हेर्नुहुन्छ भने करिब 140 घन्टा रह्यो भने पनि जम्मा 20 घन्टा काम गर्दै गर्दा तपाईँसँग 120 घन्टा तपाईँसँग खाली हुन्छ। त्यो खाली समय तपाईँले राम्ररी व्यतीत गर्न सक्नुभयो भने मेन्टल फ्रस्ट्रेसनका कुराहरू कति धेरै छन्, मेन्टल तनावका कुराहरू, पारिवारिक सम्बन्धका कुराहरू, यो सबै हामीले ह्यान्डल गर्न सकेनौँ भने पछि निकै गाह्रो हुनेवाला छ। त्यही भएर यो हाम्रो जुन मानसिक समस्याहरू सन्तुलन गर्नको लागि पनि नेपालले चाहिँ विश्वको एउटा ध्यानको केन्द्र, अध्यात्मको केन्द्रको रूपमा चाहिँ आफूलाई परिचित गराउन सक्छ र ग्रेटर नेपाल नै एउटा हुन्छ नि विश्वको हिम श्रृङ्खलाको रूपमा यो एउटा पहिलो हिम श्रृङ्खला हो। हजारौँ वर्षदेखि यहाँ तपस्वीहरूले तपस्या गरिराख्नु भएको छ र यही सिलसिलामा म आफूले पनि नेपाललाई कस्तो लाग्छ भन्दाखेरि नेपाल एउटा नेपाल मात्रै नभएर विश्वलाई केही दिन सक्छ जस्तो लाग्छ मलाई। त्यही भएर विश्व जुन अबको 10-20 वर्षमा एआई लगायत जति पनि कम्प्युटर लगायतका कुराहरू छन् यिनले फ्रस्ट्रेसन डेभलप गर्नेवाला छ। यो फ्रस्ट्रेसन डेभलप गर्दाखेरि विश्वलाई हामीले केही समाधान दिन सक्छौँ। हाम्रा यिनै हिमालय पर्वतहरूमा ध्यानका केन्द्रहरू राख्न सक्छौँ, एउटा कुटीहरू राख्न सक्छौँ होइन, योगका हामीले अनेक थरीका आयामहरू हामीले चलाउन सक्छौँ, हाम्रा जडीबुटीहरू गर्न सक्छौँ। तर यो हामीले डेभलप गर्दै गर्दाखेरि त्यसको लागि हामीलाई नेताहरू पनि परिवारको चङ्गुलमा नफस्ने र राक्षस गुण भएका नेताहरूले हामीले सकेसम्म चाँडो फाल्नुपर्नेछ र ढुङ्गे युगका नेताहरू पनि अब राक्षस गणबाट अब हाम्रो ढुङ्गे गणमा हामीले लानु हुँदैन। ढुङ्गे गणका नेताहरू तम्सिएका छन्। अब शक्ति लिनको लागि यो शक्ति ढुङ्गे युगमा जानु हुँदैन, अब सन्यासी युगमा, देव युगमा अब हाम्रो नेपाललाई लानुपर्नेछ। र यही सिलसिलामा मैले हजुरहरूलाई पनि यहाँबाट मैले अवगत गराउन चाहन्छु, म नेपाल, नेपाली र समग्र विश्वको लागि केही गर्नुपर्छ भन्ने अठोट छ, म त्यसको लागि कमिटेड छु। र यही सिलसिलामा यो हाम्रो हिमवत श्रृङ्खला लगभग ग्रेटर नेपालको जति पनि हिमवत श्रृङ्खला छ पूर्वदेखि पश्चिमसम्म मैले लगभग घुमेको छु। पश्चिममा बङ्गलादेश, लगभग पूर्वमा बङ्गलादेशसम्म पुगेको छु भने आज यहाँसम्म आइपुगेको छु। र ग्रेटर नेपाललाई एउटा विश्वको, नेपाल मात्रै होइन, ग्रेटर नेपाललाई एउटा विश्वको ध्यान केन्द्रको रूपमा, विश्वको एउटा तपस्याको केन्द्रको रूपमा, विश्वको एउटा योगको केन्द्रको रूपमा हामीले विकसित गर्नको लागि यो अहिले भर्खर हाम्रो जुन रणनीति छ त्यो रणनीति एकदमै राम्रो सहज रणनीति हुनुपर्छ जस्तो लाग्छ। यत्तिकै सानोतिनो रणनीतिले यो सफल चाहिँ हुँदैन। भारतले पनि आफ्नो जग्गा छोड्ने कुरा आउँदैन। तर तपाईँ एउटा उदाहरण मैले दिन चाहन्छु, तपाईँको छरछिमेकमा हेर्नुहोस् त, छरछिमेकमा तपाईँको एउटा छिमेकी आँखामा खाने मन खाने मान्छे छ भने अलिकति जग्गा भने खाओस् त त्यसको राम्रो हुन्छ भने गरोस्, उसले ह्यान्डल गरोस् भनेर छोड्न सकिन्छ। तर उसँग टोकाटोक गर्ने, दुश्मन दुश्मन गर्ने, घोचपेच गर्ने हो भने उसले पनि आफ्नो एक इन्च जग्गा पनि छोड्दैन। त्यो हिसाबले गर्दा गर्दाखेरि यदि ग्रेटर नेपाल सफल हुने भने भारत पनि एकदमै विकसित हुनु जरुरी छ र नेपाल पनि विकसित हुनु जरुरी छ। त्यो गरिबी सोचले, गरिबी माइन्डसेटले गर्दाखेरि लडालड गर्ने, घोचपेच गर्ने, त्यो हिसाबले चाहिँ हामीले जुन ग्रेटर नेपालले विश्वलाई जुन योगदान दिन सक्छ त्यो चाहिँ हामीले दिन सक्दैनौँ। त्यही भएर मेरो अहिलेको रणनीति, भारत किनकि गरिब छ, अलिकति त्यस्तो धनी पनि भइसकेको छैन, त्यही भएर आफ्नो छिमेकीहरू सबैलाई नेपाललाई मात्रै नै घोच्ने, उसले बङ्गलादेशलाई पनि घोच्छ, भुटानलाई पनि घोच्छ, पाकिस्तानलाई पनि घोच्छ, जम्मैलाई घोचिरहेछ। तर भोलि बिहान जब उसँग सम्पत्ति हुन्छ, जब उसले कपडा राम्ररी लगाउन पाउँछ, आनन्दले बस्न पाउँछ, सुख सुविधा हुन्छ, उसका जागिरहरू टन्नै हुन्छन्, तब उसको सोच पनि माथिल्लो स्तरको हुन्छ। त्यसपछि त्यो स्तरको भारत भनेको हामीले अहिले देखिरहेको भारतभन्दा एकदमै फरक हुनेवाला छ। जसरी तपाईँले युरोपमा हेर्न सक्नुहुन्छ, युरोपमा एकले अर्कालाई देखि नसहने, काटाकाट गर्ने, मारामार गर्ने, क्रिस्चियन प्रोटेस्टेन्ट भनेर लडालड गर्नेहरू पनि अहिले मिलेर बसिरहेका छन्, युरोपियन युनियन भनेका छन् भने भारत, नेपाल लगायतको यो हिमवत क्षेत्र ग्रेटर नेपाल पनि एउटा युनियन भएर नेपालले यसको नेतृत्व गर्न नसक्ने भन्ने हुँदैन। नेपालको नेतृत्वले नै विश्वको नेतृत्व गर्न सक्दैन भन्ने चाहिँ छैन, त्यो सम्भव छ। तर त्यसको लागि त्यस अनुरूपका सोचहरू चाहिँ विकसित हुनुपर्छ, त्यस अनुरूपका देवगुणका नेताहरू चाहिँ हाम्रो नेपालले पनि पाउनुपर्छ। र यहाँ आउँदै गर्दाखेरि यहाँको विकास पनि म लगभग 10-12 वर्ष अगाडि आउँदै गर्दाखेरि यहाँको विकास पनि व्यापक ठुलो विकास भएको छ। तर नेपाल जहाँको त्यहीँ छ, नेपालमा साह्रै पीडै पीडा छ। अब यो पीडा हामीले हटाउनु पर्नेछ, तपाईँहरू जाग्नुपर्नेछ र यही सिलसिलामा हजुरलाई मैले एउटा कुरा अवगत गराउन चाहन्छु। अबको केही हप्ता दिन, 10-15 दिनमा, 15-20 दिनमा म यो एउटा हिमवत श्रृङ्खला भयो र यसै गरी मार्केटमा के हुन्छ भन्दा गर्दाखेरि एउटा आइफोन छ भने आइफोनसँगको कम्पिटिसन के हो भनेर बुझ्नको लागि मार्केटमा अर्को फोन पनि हुन्छ, अर्को फोनको पनि क्वालिटीहरू बुझ्नुपर्ने हुन्छ, अर्को फोनको विशेषताहरू बुझ्नुपर्ने हुन्छ यदि मार्केटमा कम्पिटिसन गर्ने हो भने। त्यही भएर हाम्रो एउटा हिमवत श्रृङ्खला यो भयो। अर्को लामो ठुलो हिमवत श्रृङ्खला भनेको हाम्रो साउथ अमेरिकाको अर्जेन्टिना लगायतका देशहरूमा, माथि चिले लगायतका देशहरूमा छ। म त्यो हिमवत श्रृङ्खला पनि बुझ्नको लागि त्यहाँ पनि मैले एउटा टुर गर्दैछु, त्यहाँ पनि मैले एउटा भ्रमण गर्दैछु, एउटा हुन्छ नि हाम्रो धार्मिक हिसाबले भनौँ अथवा आध्यात्मिक हिसाबले त्यसको भ्रमण गरेर, किनकि हाम्रो विश्व अबको 10 वर्ष 15 वर्षमा सायद त्यो पनि हाम्रो लागि एउटा कम्पिटिसन हुनसक्छ, ध्यान गर्नको लागि, योग गर्नको लागि। र त्यही बुझ्नको सिलसिलामा म त्यहाँ पनि जाँदैछु र त्यहाँबाट पनि मैले हजुरहरूलाई सम्बोधन गर्नेछु। र यसपछिको भिडियो मैले साउथ अमेरिका अर्जेन्टिनाबाट बनाउनेछु। हजुरहरूलाई धेरै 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 धन्यवाद। हाम्रो केदारनाथ बाबाले, हाम्रो पशुपतिनाथले हामी नेपालीहरूलाई अब सबै चिज छ। हामी नेपालीहरू एक हिसाबले हेर्ने हो भने हामी सबै नेपालीहरू मलाई आफूलाई भगवान जस्तो लाग्छ। अब नेपालीहरूलाई सद्बुद्धि दिएर राक्षस गणका नेताहरू होइन, देवगुण भएका नेताहरू नेपाली जनताले जन्माउनेछन् भन्ने मेरो आशा छ। हस्, धेरै धेरै धन्यवाद। मेरो केदारनाथसँग प्रार्थना त्यही छ, पशुपतिनाथसँग प्रार्थना त्यही छ। हस्, धन्यवाद।